अटिजम भएका बालबालिकाको हक अधिकार र यस सम्बन्धी सचेतना जगाउँदै आएको संस्था अटिजम केयर नेपाल सोसाइटीले 2 नम्बर प्रदेशको जनकपुरमा पत्रकार सम्मेलन गरेको छ। संस्थाले सञ्चारकर्मीलाई अटिजमका बारेमा बुझाउन सके समाचार प्रवाह गर्न सहयोग पुग्ने भन्दै कार्यक्रम आयोजना गरेको सोसाइटीका प्रशासकीय प्रमुख सुरेन्द्र बज्राचार्यले जानकारी दिनुभयो।
हामीले जनकपुर धाममा पत्रकार सम्मेलन गरेका थियौँ, किनभने पत्रकारहरू राष्ट्रको चौथो अङ्ग पनि हो र उहाँहरूले चाहिँ अटिजमको बारेमा सही जनचेतनामूलक सन्देशहरू चाहिँ जनकपुर धाममा विभिन्न पत्र पत्रिका, टेलिभिजन, रेडियो मार्फत दिन सक्नुभयो भने धेरै जनसमुदायले यसको बारेमा जानकारी पाउँछ भन्ने उद्देश्यले चाहिँ हामीले पत्रकार सम्मेलन गरेर पहिलो कार्यक्रम गऱ्यौँ। र अर्को एउटा उद्देश्य के पनि थियो भने पत्रकारहरूलाई गर्नुको मुख्य उद्देश्य भनेको किनभने सही जानकारी जानु पर्यो। अब कहिलेकाहीँ पत्रकार साथीहरूले यस सम्बन्धीको सही जानकारी नहुँदाखेरि चाहिँ यो कस्तो खालको रोग हो, कस्तो खालको यो चाहिँ समस्या हो भनेर चाहिँ विभिन्न किसिमको चाहिँ कुराहरू चाहिँ गलत ढङ्गले नजाओस् भनेर यो रोग होइन, यो अवस्था हो, यो अटिजमको अवस्थालाई हामीले छिटोभन्दा छिटो पहिचान गर्नुपर्छ र समयमै यसलाई चाहिँ पहिचान गर्न सकेमा हामी धेरै कुराहरू हामीले सुधार गर्न सक्छौँ भन्ने र मुख्य चाहिँ कुराहरू सन्देश फैलोस् भन्ने उद्देश्यले एउटा गर्न प्रयास गऱ्यौँ।
नेपालमा थुप्रै बालबालिकामा अटिजमको अवस्था रहेको पाइए पनि थेरापीको अभावमा ती बालबालिका जोखिमपूर्ण अवस्थामा बस्नु परेको भन्दै जनकपुरमा अटिजमका बारेमा सोसाइटीले बालरोग विशेषज्ञहरूसँग पनि अभिमुखीकरण तथा अन्तर्क्रिया सम्पन्न गरेको छ। अन्तर्क्रिया कार्यक्रममा बालरोग विशेषज्ञहरूबीच अटिजम केयर नेपाल सोसाइटीकी अध्यक्ष डाक्टर सुनिता मलेको अमात्य र डाक्टर अर्चना कायस्थले अटिजमका विषयमा प्रस्तुति राख्नु भएको थियो। जुन प्रस्तुति हेरेपछि कार्यक्रममा सहभागी चिकित्सकहरूले आगामी दिनमा यस विषयमा गम्भीर भएर लाग्ने प्रतिबद्धता जनाएका थिए।
जनकपुर धाममा प्रदेश नम्बर 2 मा रहनुभएका विभिन्न बालरोग विशेषज्ञहरू, डाक्टरहरूलाई विशेष फोकस गरेर कार्यक्रम गर्यौँ, किनभने उहाँहरू मूल व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ अटिजमलाई पहिचान गर्न सक्ने व्यक्तित्वहरू र उहाँले पहिचान गरेर कुन ठाउँमा पठाउनु पर्यो त एउटा रिफरल मेकानिजम डेभलप गर्न सक्ने व्यक्तित्वहरू भएको कारणले गर्दाखेरि हामीले बाल रोग विशेषज्ञहरूलाई प्रोग्राम गऱ्यौँ। र यो क्रममा चाहिँ हामीले हाम्रो अटिजम केयर नेपाल सोसाइटीको चेयरपर्सन डाक्टर सुनिता मल्लिको अमात्यको प्रस्तुतिकरण र साथसाथै हाम्रो डाक्टर अर्चना श्रेष्ठ, उहाँ बाल रोग विशेषज्ञ पनि हुनुहुन्छ, उहाँ युएसबाट आउनु भएको, उहाँको पनि हामी प्रस्तुतिकरण राख्यौँ त्यहाँ। र विशेष गरी एउटा कमिटमेन्ट पनि के पायौँ भन्दाखेरि चाहिँ हामीले बाल रोग विशेषज्ञहरू जनकपुर धाममा उहाँले कार्य सुरु गर्ने प्रयास गर्नुभएको रहेछ, तर सरकारी निकायबाट चाहिँ आवश्यक सहयोग प्राप्त नगर्नु भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई कठिनाइ परेको अवस्था रहेछ। र त्यहाँको विशेष गरी चाहिँ त्यहाँ हाम्रो पेडियाट्रिक एसोसिएसन अफ नेपालको चाहिँ त्यहाँको जनकपुर धामको डाक्टर बलराम मिश्रजीले चाहिँ एउटा कमिटमेन्ट के गर्नुभयो भने हामी जनकपुर धाममा पेडियाट्रिक डक्टर्सहरूको चाहिँ सहकार्यमा छिट्टै नै अटिजम भएका बालबालिकालाई एउटा पहिचान गर्ने र एउटा चाहिँ रिहेबिलिटेसन सेन्टरको लागि चाहिँ अगाडि बढ्ने भन्ने प्रतिबद्धता जाहेर गर्नुभयो।
पहिलो पटक 2 नम्बर प्रदेशको जनकपुरमा अटिजम सम्बन्धी जनचेतनामूलक कार्यक्रम लिएर गएको अटिजम केयर नेपाल सोसाइटीले स्थानीय तहका जनप्रतिनिधि, प्रदेश सरकार तथा सांसदसँगै सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधिहरूसँग पनि अन्तर्क्रिया गरेको थियो।
तेस्रो चरणको कार्यक्रममा चाहिँ त्यहाँको स्थानीय निकाय, त्यसै गरी प्रदेश सरकार र साथसाथै चाहिँ विभिन्न चाहिँ सरकारी निकायका साथसाथै समाजसेवी व्यक्तित्वहरू, गैर सरकारी निकाय, सामाजिक संस्थाहरूलाई पनि हामीले यसमा जनचेतना फैलाउने प्रयास गऱ्यौँ। र त्यहाँ राम्रो अन्तर्क्रिया कार्यक्रम पनि भएको थियो, किन भन्दाखेरि हामीले जानकारी पायौँ जनकपुर धाममा स्वस्थ मन सिटी भएको बालबालिका स्कुल रहेछ र त्यहाँ चाहिँ धेरैजना बालबालिकाहरू चाहिँ कस्तो भन्दाखेरि पहिचान नभइकन चाहिँ एकै ठाउँमा रहेर चाहिँ उहाँहरूले हेरिरहनु भएको अवस्था रहेछ। अलिकति विडम्बनाको अवस्था नै थियो, हामी गएर हेर्ने पनि मौका पायौँ। र त्यो क्रममा चाहिँ हामीले के पायौँ भने अटिजम भएका थुप्रै छन्। हाम्रो कार्यक्रममा यति कार्यक्रम गर्दाखेरि दुईजना बालबालिका कार्यक्रममै सहभागी हुन आउनुभयो र हामीलाई के लाग्यो भने जनकपुर धाममा थुप्रै यस्ता अटिजम भएका बालबालिका व्यक्तिहरू छन्, तर उहाँलाई पहिचान भएको अवस्था छैन। र यही क्रममा चाहिँ जनसमुदायलाई विशेष फोकस गरिकन र सरकारले पनि यस सम्बन्धी अब प्रदेश सरकार, स्थानीय सरकार पनि भएको वातावरण भइसकेको अवस्थामा उहाँहरूले पनि यस सम्बन्धी कार्य अगाडि बढ्नु पर्यो भन्ने उद्देश्यले उहाँलाई पनि जनचेतना फैलाउनको लागि र अगाडि बढ्नको लागि र एउटा चाहिँ नीति निर्माणमा पनि काम अगाडि बढोस् भन्नको लागि चाहिँ उहाँहरूलाई पनि कार्यक्रम गर्यो।
बालबालिकामा हुने अटिजम रोगको रूपमा नभएर शरीरको विशेष अवस्था हो र यसको उपचार नभएकाले बालबालिकाको व्यवहार परिवर्तन गर्नुपर्छ भन्दै अटिजम केयर नेपाल सोसाइटीले हालसम्म 6वटा प्रदेशमा सरोकारवालाहरूसँग अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिसकेको छ।